हरेक विश्वासी वचनले भरिनु, प्रतिज्ञा दाबी गर्नु, वचनअनुसार जीवन जिउनु अत्यन्तै जरुरी छ, अति आवश्यक छ। वचनको ज्ञान होस् तपाईँलाई। आमेन। वचन फेल हुँदैन, वचन असफल हुँदैन, वचनले धोका दिँदैन। दाबी गरिराख्नुहोस् त, तपाईँलाई कहाँदेखि कहाँ पुर्याउँछ वचनले। वचन चाहिँ सबै समस्याको समाधान हो, सबै रोगको लागि चङ्गाई हो, अशान्तिको लागि औषधि हो, शान्ति हो वचन, निर्बुद्धिका लागि बुद्धि हो, हरेकका लागि जसलाई जे चाहियो त्यसका लागि सबैभन्दा समाधानको चाबी नै वचन हो। वचन कोट गरौँ, लेखिएको छ भन्न सिकौँ। यदि तपाईँले यति गर्नुभयो भने नि तपाईँको जिन्दगी बन्यो क्या। लेखिएको छ यो गरिबी मेरो भाग होइन, येशूको कोर्राको चोटले म निको भएँ, येशूको गरिबीले धनी भएँ। लेखिएको छ म येशूसँग स्वर्गीय स्थानमा बसेको छु। लेखिएको छ मेरा पाप धोएर येशूको रगतले धोएर धर्मी भएको छु। लेखिएको छ म राजा र पुजारी हुँ। लेखिएको छ म परमेश्वरको प्रिय सन्तान र उत्तराधिकारी हुँ। लेखिएको छ म सब काम गर्न सक्छु। लेखिएको छ फिलिपी 4:13 म सब काम गर्न सक्छु, यो ठुलो होइन, यो केही पनि होइन। लेखिएको छ भनेको भनेकै भनेको भनेको। तपाईँको प्रार्थना बिहान ए पिता यो देऊ उ देऊ भन्दा नि लेखिएको छ भनेर भनेर टक्कै माग्नु भने सबै पाउनुहुन्छ। ल, आजको वचनको शीर्षक हो वचनको शक्ति र इमानदारिता, Power and integrity of the word of God. परमेश्वरको वचनमा धेरै शक्ति छ। आमेन। सबैले घोषणा गर्नुहोस् त, परमेश्वरको जिउँदो वचनले मलाई जो हो भन्छ म त्यही हुँ। वचनले मलाई केही दिन्छ भने त्यो मेरो भाग हो। सबै प्रतिज्ञा मेरै हुन्। म परमेश्वरको प्यारो मान्छे हुँ। येशूको नाउँमा येशू मेरो लागि मर्नुभयो, मेरो लागि बौरी उठ्नुभयो। म पनि उहाँसँगै क्रुसमा मरेको छु, म पनि उहाँसँगै बौरी उठेको छु, म पनि स्वर्गीय स्थानमा येशूसँग बसेको छु। म सन्तान हुँ, जे उहाँको हो त्यो मेरो हो। येशूको नाउँमा म पवित्र आत्माको मन्दिर हुँ। परमेश्वर मेरो साथमा हुनुहुन्छ। म सारा आत्मिक आशिषले आशिष पाएको छु। जीवन र भक्तिको लागि चाहिने सबै थोक मैले पाएको छु। अन्धकारबाट ज्योतिमा म सरिसकेको छु। मेरो हरेक खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। म हार खान्न, म हिम्मत हार्दिनँ। मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। येशूको नाममा मैले महिमा र आदर, करुणा र कृपाको मुकुट लाएको छु। त्यो अनुग्रह गरेर मलाई मेरो पिताले दिनुभयो। आमेन। परमेश्वरका हातको काममाथि म शासक हुँ, त्यो पनि भन्नुहोस्। म धर्मी हुँ, म विजेता हुँ, म सब काम गर्न सक्छु, म आशिषित छु, मलाई कसैले हराउन सक्दैन। परिस्थिति जेसुकै होस्, म स्वर्गको मान्छे हुँ, मलाई कुनै कुराले हल्लाउन सक्दैन। म हार खाँदै खान्न, डराउँदै डराउन्न, चिन्ता त गर्दै गर्दिनँ, विश्वास गर्छु, असम्भव कुरा गर्छु म। येशू मेरो साथमा हुनुहुन्छ, म ढुक्क छु। हे मेरो प्राण ढुक्क हो, परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। एकदम धन्यवाद। ताली बजाएर प्रभुलाई महिमा दिउँ। राफा शाखा ठारा बाजा गारा लाभा। जस्तै हामी वचनको कुरा गर्दै थियौँ, एउटा पद पढेर हामी सुरु गर्छौँ।
यशैया 55 अध्यायको 10 देखि 11 हामी पढ्नेछौँ। हेर्नुहोस् है, जसरी वृष्टि हिउँ माथिबाट वर्षा भनेको पानी हिउँ आकाशबाट झर्छ, त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ, छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। परमेश्वरले भन्नुभयो आकाशबाट पानी आउँदा व्यर्थ हुने, जमिनलाई भिजाएर बाली योग्य है, जमिन हरियाली हुनुको कारण आकाशबाट पानी आएर हो। पानी वर्षा हिउँ माथिबाट आएको कारणले जमिन के छ? हरियाली छ, जीवित जीवातहरू छन्, धेरै कुराहरू छ। त्यसरी नै पानी आएको व्यर्थ हुँदैन, जमिनले आफ्नो बनाइहाल्छ। त्यसरी नै मेरो मुखबाट निस्केको वचन व्यर्थ हुँदैन। त्यो त्यत्तिकै शक्तिहीन छैन मेरो वचन, पावरलेस छैन मेरो वचन, काम नलाग्ने होइन मेरो वचन। मेरो वचन जीवित र क्रियाशील छ। मेरो वचन सबैभन्दा शक्तिशाली छ। यो वचन आयो भने, कसैको जीवनमा आयो भने, तपाईँले वचन दाबी गर्नुभयो भने त्यो वचन व्यर्थ हुँदैन, त्यो प्रतिज्ञा व्यर्थ हुँदैन। कतिचोटि हामी हाम्रो यहीँ चर्चको कुरा गरौँ, कहिले कहिले 10-12 हजार आउँछ बत्तीको बिल, अनि के तपाईँ शङ्का गर्नुहुन्छ? है 10,000 आयो, अस्ति एक दिन 12,000 आइरहेको थियो, अलि अस्ति अघिल्लो कुन महिनामा। अनि एसी चल्छ, फ्यान चल्छ, अब के के चल्छ, अगरम चल्छ, साउन्ड सिस्टम चल्छ, महिनाभरि चल्छ, अन्त आउने भयो। अनि बिलमाथि हामीले शङ्का गर्दैनौँ, बालबच्चाको स्कुल फीमाथि हामी शङ्का गर्दैनौँ, आच्छा भनेर शङ्का गर्दैनौँ। हामीले अरू कुनै पनि कुराहरू डक्टरको रिपोर्टमाथि शङ्का गर्दैनौँ, ढुक्क विश्वास गर्छौँ। तर धेरैजना परमेश्वरको वचनमा चाहिँ ढुक्क विश्वास छैन, ढुक्क गर्दैन, यसलाई प्रेम पनि गर्दैन। यसलाई त कतिले पल्टाउँदा पनि पल्टाउँदैन, कतिको बाइबल त नयाँ छ नपल्टाएर, कतिको घरमा आशिष छैन किनभने यो नपल्टाएर दाबी नगरेर। यो त जीवित र क्रियाशील छ। अनि त्यति मात्रै कहाँ हो र, यो त हरेक वचन व्यर्थ हुँदैन। येशूले के भन्नुभयो यूहन्ना 6:63 मेरो वचन जुन मैले बोलेँ ती जीवन र आत्मा हुन्। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर देहधारी हुनुभयो, वचन भएर येशू ख्रीष्ट शरीरमा आउनुभयो है। त्यसकारण हरेक विश्वासी वचनले भरिनु, प्रतिज्ञा दाबी गर्नु, वचनअनुसार जीवन जिउनु अत्यन्तै जरुरी छ, अति आवश्यक छ। वचनको ज्ञान होस् तपाईँलाई। आमेन। वचन फेल हुँदैन, वचन असफल हुँदैन, वचनले धोका दिँदैन। दाबी गरिराख्नुहोस् त, तपाईँलाई कहाँदेखि कहाँ पुर्याउँछ वचनले। मैले हिजो वचनको बारेमा मनन गर्दै गर्दै गर्दाखेरि वचनले समाधान गर्न नसक्ने कुनै समस्या नै छैन। वचनले तपाईँको जुनसुकै होस्, जेसुकै होस्, चाहे आर्थिक होस्, चाहे रोग होस्, चाहे समस्याको पहाड होस्, त्यो कुनै पनि कुरा परमेश्वरको वचनले समाधान गर्न सक्छ, ग्यारेन्टी छ। तर तपाईँले कतिको प्राथमिकता दिनुहुन्छ, हामीले त्यो फरक पर्छ। हेर्नुहोस् त, एकचोटि सोलोमनले यसरी भनेका छन्। सोलोमनले मन्दिर निर्माण गरे, मन्दिर अर्पण गरिसकेपछि एउटा कुरा यसरी भने, अनि त्यो राजाको पुस्तक पहिलो राजा 8:56 यसरी लेखेको छ, आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभए बमोजिम विश्राम दिनुहुने परमेश्वरलाई प्रशंसा होस्। आफ्नो दास मोशाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। एउटै प्रतिज्ञा पनि विफल हुँदैन, एउटै प्रतिज्ञा पनि विफल हुँदैन, एउटै प्रतिज्ञा पनि विफल हुँदैन। परमेश्वरबाट निस्केको वचन फिर्ता जाँदैन, विफल हुँदैन, असफल हुँदैन, धोका हुँदैन। वचनलाई जरा गाडेर वचनलाई दाबी गर्नु र वचनमा खडा हुनु जरुरी छ। यसो लेखिएको छ भन्ने हुनु जरुरी छ। हामीले त्यही भन्छ। हेर्नुहोस् त, एउटै पनि फेल भएन, एउटै पनि फेल भएन, एउटै वचन पनि व्यर्थमा गएन। पहिलो राजा 8:56 एउटा यहोशू 2:21-45 यहोशूले यसरी भने, यहोशूको पुस्तक 21:45 परमप्रभुले जति उत्तम प्रणयहरू, प्रणय भनेको प्रतिज्ञाहरू इजरायललाई गर्नुभएको थियो, तिनीहरूमा एउटै पनि घटी भएन, सबै पुरा भए, सबै पुरा भए। सबैले भन्नुहोस्, एउटै पनि विफल भएन, सबै पुरा भए।
त्यस कारणले तपाईँको वचनलाई नि, परमेश्वरको वचनले तपाईँको जीवनलाई नि जिरोबाट हिरो बनाइदिन सक्छ, गरिबबाट चाहिँ तपाईँलाई धनी बनाउन सक्छ, रोगीबाट निरोगी बनाउन सक्छ। अनि त्यो वचनले तपाईँलाई पीडितबाट, वचन हृदयमा भयो भने तपाईँलाई कसैले तपाईँलाई अशान्ति पार्न सक्दैन, डिप्रेस पार्न सक्दैन। समस्या आउँछन् त को होस् र है, यहोशू र कालेब जस्तै, ए यस्ता राक्षसहरू त के हो र, यो ठुलो समस्या के हो र। दाउदले हृदयमा वचन भएको कारणले के भन्छन्, यो गोलियत र के हो र। वाह, वचन हृदयको भएको मान्छे विश्वासले भरिन्छ, विश्वास भएको मान्छे चाहिँ एकदमै खतरा हुन्छ। आमेन। प्रतिज्ञा सबैका लागि हो, वचन भएन भने धोका पाउँछन्। अस्ति एउटा चर्चको नजिकै गएको एकजना छोरीको जग्गा हेर्नलाई, त्यहाँनिर एउटा चर्च जस्तै के के रहेछ, भजन गाउँदै रहेछन्। हामी बाहिर गएपछि भेटघाट भयो। अनि तपाईँ हाम्रो बाइबल एउटै होला भनेको त हामी त बाइबलै पढ्दैनौँ भन्ने, भजन चाहिँ येशूको गाउने, नाम येशूको, बाइबल नपढ्ने। सबैभन्दा धोका ठुलो त्यही हो जोसँग वचन छैन, जसको हृदयमा वचन छैन, जसले परमेश्वरको वचनलाई कुनै मान्यतै दिँदैन। सबैभन्दा ठुलो धोका हो। छोडिदिनुहोस्, जोसुकै होस्। दुष्टले नि त्यही चाहन्छ, वचनबाट टाढा राख्यो भने सिद्धियो, सब नाटक हो। कुनै न दिन कुनै पतन भएरै छाड्छ। वचन नभएको मान्छे जतिसुकै चङ्गाई होस् कि, जतिसुकै अगमबाणी होस् कि, दान वरदान होस् कि, आकाश उठाउने पहाड हल्लाउने जेसुकै होस्, पतन हुन्छै हुन्छ। वचन नभएको मान्छे धोका हो। वचन नहुनु धोका हो। त्यसकारणले हरेक विश्वासी वचन जान्नु जरुरी छ, लेखिएको छ भनेर भन्नु जरुरी छ। मैले कतिजना यस्तो मान्छे पनि देखेको छु जो पढ्दै नपढेका, तर यसरी यहाँ लेखिएको छ है भनेर अरूले भन्दा याद गर्दो रहेछन् क्या, यहाँ लेखेको छ है। यहाँ एकजना नेपालगञ्जमा एकजना पास्टर दानियलको मम्मी हुनुहुन्छ नेपालगञ्जमा, यहाँ यसो लेखेको छ, उहाँ उसो लेखेको छ, उहाँ कहिले स्कुल जानु भएन, कहिले पढ्नु भएन, यहाँ यति पदमा यस्तो छ पढ त, त्यति पदमा यस्तो छ भनेर फटाफट भन्न सक्ने। किनभने वचन सबै कण्ठ नभए नि चाहिने कुरा त कण्ठ गर्नुपर्छ क्या, कण्ठ गर्नुपर्छ। हुने नहुने नाम कण्ठ होला त, दुनियाँ कहानी कण्ठ हुन्छ त है, दुनियाँका कहानीहरू हुन्छ नि, आमामामा सब थाहा हुन्छ है, हिरो हिरोइनको नाम थाहा हुन्छ, तर यहोशूको है, यहोशूको बाबाको नाम के हो भने थाहा हुँदैन। यहोशूको बाबाको नाम नुन, त्यस्तो थाहा हुनुपर्छ। हालेलुया। एनिवे, वचन हृदयमा छैन भने तपाईँले धोका पाउनुहुन्छ, वचन हृदयमा छ भने तपाईँले आशिष पाउनुहुन्छ। त्यस कारणले एउटै पनि विफल हुँदैन। वचनप्रति तपाईँ गम्भीर बन्नु पर्यो, सिरियस बन्नु पर्यो, पढ्नु पर्यो, मान्न पर्यो। तपाईँको हेर्नुहोस् त, यहोशू 1:8 पनि त्यही भन्छ, भजनसङ्ग्रह 1 अध्यायले त्यही भन्छ, धन्य हो त्यो मानिस जो दुष्टसँग सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा गर्दैन, गिल्ला गर्नेसँग सङ्गत गर्दैन, तर वचन दिनरात मनन गर्छ, दिनरात सोचिबस्छ, दिनरात बोलिबस्छ है। अनि त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछ अरे क्या। जे गर्छ सफल, पात हरियै, फल फलाउन चुक्दैन, जे गर्छ सफल हुन्छ। तपाईँ जे गरे पनि सफल हुनुहुन्छ भने कुरा काट्ने मान्छेबाट टाढा, पाप गर्ने मान्छेबाट टाढा है बस्नुहोस्, तर वचनतिर ध्यान गर्नुहोस्। हेर्नुहोस् त, हितोपदेश 18:21 तपाईँलाई कण्ठ होला, जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ अरे। जीवन र मृत्युको शक्ति कसको जिब्रोमा अरे? हाम्रो जिब्रोमा जीवन र मृत्यु छ भने परमेश्वरको जिब्रोमा कति झन् बढी होला पावर क्या। आमेन। परमेश्वरको वचन झन् कति शक्तिशाली होला। हाम्रै जिब्रोले त तपाईँलाई कति कहाँको मान्छे कहाँ बनाइदिन्छ है। त्यसले गर्दाखेरि परमेश्वरको वचनमा हामी चाहिँ भरोसा गरौँ, प्राथमिकता दिउँ, एकदमै उच्च मान्यता दिउँ। मत्तीको पुस्तक 24 अध्यायको 35 भन्छ, देखिने कुराहरू संसारमा भएका सबै कुरा एक दिन टलेर जानेछन्, टल्नेछन्। 24 हेर्नुहोस् त, स्वर्ग पृथ्वी टलेर जानेछ, तर मेरा वचन कहिल्यै बितेर जाने छैनन्। वचन कहिल्यै बित्ने छैन। सबैले भन्नुहोस्, परमेश्वरको वचन कहिल्यै बित्दैन। वाह, कति अटल प्रतिज्ञाहरू छन्, कति महान प्रतिज्ञा छन्, कति विश्वासयोग्य छन्। यसले चाहिँ अबुझलाई बुद्धिमान बनाउँछ। यसले यो त धेरै फाइदा छ क्या वचन। यसका त हजारवटा फाइदा म निकालिदिउँला तपाईँलाई। यति फाइदै फाइदा। आदिमा वचन हुनुहुन्थ्यो। त्यही भएर भजन 138:2 भन्छ, परमेश्वरले आफ्नो नाउँभन्दा पनि उहाँले आफ्नो वचन माथि राख्नु भएको छ। सबैले भन्नुहोस्, नाउँभन्दा पनि वचन उच्च। बच्ची नाउँमा भूत भएको छ, येशूको नाउँमा, त्यो नाउँभन्दा पनि अझ वचन ठुलो अरे क्या। आमेन। त्यस कारण वचनले गर्न नसक्ने केही पनि छैन क्या। वचन जस्तो हेर्नुहोस् त, मत्ती 5:18 पनि भन्छ, एउटा बिन्दु पनि टल्ने छैन। किनभने साँच्चै म तिमीलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट अथवा वचनबाट एउटा मात्र एउटा बिन्दु पनि टल्ने छैन। एउटा पोइन्ट, एउटा ड्रप, एउटा बिन्दु, थोप्पा, एउटा सानो कुरा पनि टल्ने छैन। वचन सब पुरा हुन्छ। परमेश्वर कहिले झुटो हुनुहुने छैन, परमेश्वर कहिले पनि चाहिँ असफल हुनुहुने छैन, परमेश्वरले चाहिँ कहिले पनि ढाँट्नुहुन्न। आमेन। एउटा बिन्दु। त्यस कारणले वचन दाबी गर्नु बुद्धिमानी हो, वचन कण्ठ गर्नु बुद्धिमानी हो है। आमेन। काठमाडौँमा एकजना सामेल कि के भन्ने भने पुरै मत्तीको हो कसको पुस्तकै कण्ठ गरिरहेको रहेछन्। मजा लाग्यो, भेट्यो भने पुरस्कार दिने विचार गरिरहेको थिएँ। मत्ती पुरै कण्ठ, 28 अध्याय पुरै कण्ठ। त्यो चाहिँ वचनको ज्ञानले चाहिँ हामीलाई बुद्धिमान बनाउँछ, सुरक्षित बनाउँछ। अनि वचन धेरै हृदयमा भयो भने त्यो मान्छेलाई पाप पनि गर्दैन, पापलाई घृणा हुन्छ वचन। वचन बढी भयो भने त्यो मान्छे परमेश्वर जस्तै उहाँको रूपमा बदलिँदै जान्छ। भित्रभित्र ऊ येशू ख्रिस्ट राज गर्दै जानुहुन्छ उसको जीवनमा। उसले जीवनमा राजा चाहिँ राज्य गर्न थाल्छ क्या आफू पनि। वचन भएको मान्छे, वचन त धेरै माथि छ। आमेन। त्यस कारणले वचनलाई चाहिँ हामीले उ गर्नु। अनि वचन उहाँले कहिले पनि भङ्ग गर्नुहुन्न। उहाँले आफ्नो करार, आफ्नो वचन, प्रतिज्ञा फिर्ता गर्नुहुन्न, फेल हुन दिनुहुन्न। भजन सङ्ग्रह 89:34, भजन सङ्ग्रह 89:34 पनि त्यही भन्छ। यहाँ के भन्छ? म मेरो करार अथवा वचन भङ्ग गर्ने छैन, मेरो मुखबाट निस्किएको वचन म बदल्ने छैन। मान्छे बदलिन्छ, मान्छेका प्रतिज्ञा बदलिन्छन्। कहिलेकाहीँ मान्छेले सरी भन्न सक्छ, मैले यो भनेको थिएँ पुरा गर्न सकिनँ, ल सरी। कहिलेकाहीँ जोसमा आएर भनिन्छ नि है, मान्छेले सरी भन्छ, परमेश्वरले कहिले सरी भन्नुहुन्न। उहाँले बोल्दा मान्छेले कहिलेकाहीँ बेहोसमा आवेशमा आएर बोल्ला, तर परमेश्वर आवेशमा आएर बोल्नुहुन्न। मान्छेलाई असम्भव धेरै कुराहरू छन्, तर परमेश्वरलाई केही कुरा असम्भव छैन, सबै कुरा सम्भवका परमेश्वर हुनुहुन्छ। आमेन। उहाँको वचनले सृष्टि रचियो। भजन सङ्ग्रह 33 हेर्नु भने 8 पद 10 पदतिर पृथ्वी उहाँको वचनले निर्माण भएको हो। उत्पत्ति 1 पनि वचन बोल्नुभयो भयो, त्यही वचन हाम्रो हृदयमा छ, बोलौँ हुन्छै हुन्छ। ट्राई गर्नु न, बोल्नु न, बोल्नु न। एकजना पास्टरले घोषणा गरेछन्, हाम्रो चर्चमा अब कोही पनि रोगी हुने छैन भनेर घोषणा गरेछन्। फेरि एकजना 80 वर्षको आमालाई क्यान्सर लागेछ। के लागेछ? क्यान्सर। अनि पास्टरले के गरेछन् भने, ए आमा, म तपाईँको लागि प्रार्थना गर्छु, वचन पढ्छु तपाईँको लागि, तपाईँ निको हुनुहुन्छ भनेर। अनि उनले त्यो क्यान्सर दुखेर नि, एकदम दुखेर पीडा भएर, म पास्टर मेरो लागि चङ्गाइको लागि प्रार्थना गर, छिटो मरोस् भने प्रार्थना गर, मलाई चङ्गाइ चाहिएन, म मर्न चाहन्छु, यो पीडामा बस्न चाहन्न। त्यो आमाले भन्छन्, पास्टरले के भनेछन्, ए आमा कुरा सुन्नुहोस्, तपाईँलाई म मर्न दिँदै दिँदैन, मर्ने भए पनि म पहिला क्यान्सर निको बनाएर बल्ल मर्नु भएछ, मर्ने भए नि मर, तिमीलाई नमर भन्दिनँ, तर क्यान्सर निको हुनुपर्छ, वचन प्रुभ हुनुपर्छ, वचन फेल हुँदैन, तिमी निको हुनुपर्छ भनेर उनले गए। गइसकेपछि उनले के गरे, दिनदिनै 6 महिनासम्म वचन घोषणा गरे, गएर वचन घोषणा गरे, वचन पढिदिए, कोर्राको चोट दाबी गरे, घर फर्के दिनमा लगभग। अनि आमा एकदमै निरोगी भएर फुर्तिलो भइन्। अनि पास्टरको पाला, अब मर्ने म मर, तिमी निको भऊ। अनि त्यहाँ आमाले भने, अब त म मर्दिनँ, अब त म ठिक छु, म मर्दिनँ। मर्ने भए मर, तर रोगले नमर भन्थ्यो क्या उनीहरूले चाहिँ, होइन। तर भन्न चाहेको कुरो, वचन रोगभन्दा धेरै शक्तिशाली छ, औषधि हो। औषधि घरभरि छ, मान्छे रोगी छ भने कस्तो असुहाउँदो हुन्छ। वचन बोलौँ। कहिलेकाहीँ वचनले काम नगर्नुको कारण, तपाईँको घोषणाले काम नगर्नुको कारण बताइदिउँ। कहिलेकाहीँ तपाईँले घोषणा गर्नुभयो, पाउनु भएन भने एउटा कारण के छ भने, पहिला घोषणा राम्रो गर्नुभयो, पछि त्यस्तै घोषणा उल्टो गर्नुभएको छ भने हुँदैन है फेरि। जस्तै कोर्राको चोटले म निको भएँ भन्नुभयो, यता आएर चर्चमा आएर घर गइसकेपछि खाइके खाइके त्यस्तै छ, हुँदैन कि क्या हो भने तपाईँले शङ्का र भूतलाई र रोगलाई फेरि बोलाउनु भयो।
अनि त्यो अघिको वचन काट्नुभयो। त्यसरी आफ्नो वचन आफै काटेपछि पुरा हुँदैन। कहिलेकाहीँ हुन्छ नि, हुन्छ भने चाहिँ हुन्छ। परमेश्वरको वचन फिर्ता जाँदैन, सत्य हो, यो जीवित हो। यो वचन कहिले पनि उहाँले सरी भन्नुहुन्न, उहाँले आफ्नो वचन बदल्नुहुन्न, उहाँले झुटो बोल्नुहुन्न है। कस्तो मिठो छ। गन्ती 23:19 त्यही भन्छ। 23:19 पनि पढौँ है, यहाँ हेर्नुहोस् त। यसकारण परमेश्वर ढाँट्नुहुन्न, मान्छेले ढाँट्छ, मान्छे त झुट कति कति हो। परमेश्वर कारण उहाँ मानिस हुनुहुन्न, मानिस होइन नि त, he is God, God परमेश्वर उहाँ ढाँट्न मिल्छ? मान्छे बरु ढाँट्छन्, कहिले कहिले परमेश्वरको सेवकले पनि ढाँट्छन्। अस्ति नै एउटा अहिले सेवकाई छोडेर गए, अहिले पहिला धेरै ढाँट्ने, म पनि स्याङ्जामा सेवकाई गर्ने, एकजना सेवकले त्यहाँ गएको थिएँ क्या, तिमी गयो वचन बोल्न भनेको गएँ भनेर भर्खर पुगेँ, आइया गर्मी पनि कस्तो छाती दुख्यो गरेर फोनमा सुनाइदिएँ नि, झुटो बोलेर चाहिँ। पछि फेरि गएर जाँदा त कोही आयो अघिल्लो हप्ता भने कहाँ आउने, कोही आएन, के हो यस्तो? सेवकले झुटो बोल्ला, विश्वासीले नि बोल्ला, कोही कोहीले बोल्ला, क्रिस्चियनले बोल्ला, अरूले बोल्ला, तर परमेश्वरले कहिल्यै झुटो बोल्नुहुन्न, ढाँट्नुहुन्न, झुटो प्रतिज्ञा दिनुहुन्न। उहाँले बोलेपछि पुरा गर्नुहुन्छ। तर तपाईँ चाहिँ कतिको विश्वास गर्यो भन्ने कुरा हो। आमेन। वचन कतिको विश्वास गर्नुभयो हेर्नुहोस्। परमेश्वर मानिस हुनुहुन्न ढाँट्नलाई, ढाँट्ने हो र उहाँले मन बदल्नुहुन्न। कहिलेकाहीँ मान्छेको माइन्ड चेन्ज हुन्छ है। चेन्ज भनेको जस्तै त्यो भएर केही दिनु छ भने तुरुन्त पब्लिकली भनिहाल तिमी फस्छौ भन्छ क्या। अहिले दिने दिने मन लाग्यो, भोलि पछि ए झ्याउ लाग्यो, पछि झ्याउ लाग्न पनि सक्छ नि त। माइन्ड चेन्ज भयो नि, जाउँ जाउँ भन्ने भए जाँदिनँ, दिउँ दिउँ आ दिँदिनँ। मान्छेहरूको माइन्ड चेन्ज भइरहेको छ, तर परमेश्वरले मन बदल माइन्ड चेन्ज गर्नुहुन्न, झुटो बोल्नुहुन्न, प्रतिज्ञा चाहिँ झुटो प्रतिज्ञा दिनुहुन्न। मान्छे चाहिँ चेन्ज भइरहेको छन्, परमेश्वर चेन्ज हुनुहुन्न। मान्छे बुढो हुन्छ, परमेश्वर बुढो हुनुहुन्न। त्यही भएर भन्छ नि यशैया कति 46:4 तेरो कपाल फुलेको अवस्थासम्म पनि म त्यही हुँ। त जन्मिँदा दिन म जस्तो थिएँ, त मर्दा दिन पनि म उस्तै छु। त चाहिँ जन्मिस्, त चाहिँ मरिस्, म चाहिँ उस्ता उस्तै। त चिन्ता नगर, म तँलाई सहायता गर्नेछु, बोकेर हिँड्नेछु, चिन्ता नगर। आमेन। परमेश्वर चाहिँ तपाईँ जन्मेको दिनदेखि तपाईँ मर्दाको दिनसम्म तपाईँ फुल्ला, तपाईँ चाउरी पर्ला, परमेश्वर चाउरी नि पर्दैन, फुल्ला नि फुल्दैन, जस्ता तस्तै। परमेश्वरको नजरमा तपाईँ र मेरो 100 वर्षको उमेर त नि, एक सयको उमेर त नि अनन्तको तुलनामा त आँखा झिमिक्क हो क्या, यति थोरै टाइम हो। हामी त अनन्तसम्म स्वर्गमा अनन्त अनन्तसम्म बाँच्ने मान्छेहरू हौँ। करोडौँ वर्षको तुलनामा, लाखौँ करोडौँ अरबौँ अनन्तको तुलनामा 100 वर्ष त के हो, धेरै छोटो छ क्या हाम्रो समय। त्यस कारणले उहाँ करोडौँ अरबौँ वर्षसम्म पनि, हाम्रो हजुरबाको पालादेखि हाम्रो नातिको पालासम्म पनि हामी बुढा हुन्छौँ, पुस्ता आए पुस्ता गए, परमेश्वर चाहिँ उस्ताको उस्तै। आमेन। हामीले बनाएको परमेश्वर होइन, उहाँ आफू उहाँले हामीलाई बनाउनु भएको हो। नजिकको साथीलाई भन्नुहोस्, तिमीले बनाएको परमेश्वर होइन, तिमीलाई बनाउने परमेश्वर हो। आमेन। ए वचन बदल्नुहुन्न, झुटो बोल्नुहुन्न, याद छ। कारणमा मान्छेको सन्तान होइन, उहाँले भन्नुभएपछि गर्नुहुन्न र, त्यहाँ क्वेसन छ क्या, त्यही भने बोलेपछि गर्नुहुन्न र, झुट बोल्ने। कहिले कहिले मेरो छोराले भन्छ, अस्ति बर्थडेको दिनमा लसी खुवाउँछु भनेर फ्याट्ट भनिहालेँ, 3 दिनसम्म पछाडि याद गरेर लसी खुवाउँछु भने है त याद गरिराख्नुहोस्। अनि हिजो लगेर पुरा गरेँ, त्यो मेरो प्रतिज्ञा पुरा गरेँ, बाबु लसी खुवाउँछु भने त्यो दिन फुर्सद भएन है भनेको भने कोटा लसी खुवाउँछु भने थिएन, मैले मागेको होइन, तपाईँले भनेको हो के अरे, पुरा गर्नुहोस् भन्छ। त्यसपछि फुत्त लगाएर लसी खुवाएपछि अनि खुर अब पुरा भयो, मेरो बाबु ढाँट्दैन, नत्र फेरि ढाँटुवा भन्न बेर हुँदैन, फेरि लसी खुवाउँछु भन्ने नखुवाउने। मलाई फेरि एकचोटि भन्छ, काठमाडौँ चङ्गाइ कार्यक्रम गर्छौँ छोरा, तँलाई म प्लेनबाट लैजान्छु भने, काठमाडौँ तँलाई म प्लेनमा जाने भनेको। अनि अहिले भन्छ, अनि प्लेनमा लान्छु भन्नुभएको थियो त कहिले लाने भन्छ। तर याद गर, मैले प्लेनमा लान्छु मात्रै भने होइन, चङ्गाइ कार्यक्रम भएपछि मात्रै गर्छु भने हो कि होइन भने हो। चङ्गाइ कार्यक्रम छ त छैन, त्यसो भए चाहिँ अलिक पर्खी। परमेश्वरले कहिले काहीँ के हुन्छ भने, यो गर आज्ञाकारी हो तँलाई आशिष दिन्छु भन्नुभएको छ। जस्तै यसै 1:19 के भन्छ भने, यदि तिमी राजी र आज्ञाकारी भयो भने तिमीले यो देशका उत्तम खाना पाउनेछौ।
परमेश्वरले उत्तम खाना पाउनेछ भन्नुभयो होइन, राजी र आज्ञाकारीलाई मात्रै हो। फेरि त्यो राजी भइस् आज्ञाकारी भइस् भने आमेन। राजी पनि छैन, आज्ञाकारी पनि छैन, खालि उत्तम थोक मागेर हुन्छ चाहना। तर मैले के भने शर्त छ नि त, एउटा बिचमा अड्किएको छ, अङ्कुशे छ। त्यस कारणले परमेश्वर मान्छे हो र भनेपछि गर्नुहुन्न र उहाँले प्रतिज्ञा गर्नुभएपछि त्यो पुरा गर्नुहुन्न र प्रतिज्ञा गरेपछि पुरा गर्नुहुन्न नि। यत्र प्रतिज्ञाहरू छन् नि। दोस्रो कोरिन्थी 1:20 भन्छ उहाँले यस आमेन भन्नुहुन्छ अरे। कोर्राको चोटले तिमी निको भइसक्यौ, यस आमेन। प्रभु तपाईँले त यसो भन्नुभएको छ, यस आमेन, मैले भनेकै हो, गर्छु, त विश्वास गर, त लैजा। विश्वास गरिनुहोस् भने हुँदैन। त्यो प्रतिज्ञा पुरा हुनलाई विश्वास चाहिन्छ। प्रतिज्ञा पुरा हुनलाई के चाहिन्छ अरे? विश्वास चाहिन्छ। आज वचन सुन्नुहुन्छ नि, त्यो वचन खोज्नलाई त्यसले अब कोसिस गर्छ। हरेक शनिबार चाहिँ दुष्ट तपाईँको नजिक आउन सक्छ सङ्गति पछि, किनभने त्यो सुनेको वचनले यसको विश्वास बढ्यो भने धेरै महान काम गर्न सक्छ भनेर त्यो विश्वास निकाल्नलाई, त्यो वचन निकाल्नलाई कोसिस गर्छ। त्यो लुकाको पुस्तकले त्यही भन्छ, त्यो दुष्ट वचनको पछि लागेको हुन्छ अरे। लुका 8 अध्यायको 11-12 यसरी लेखेको छ। दृष्टान्त यही हो, बिउ चाहिँ परमेश्वरको वचन हो। सबैले भन्नुहोस्, बिउ वचन हो। अनि बाटोको छेउमा फसेको तिनीहरू हुन् जसले वचन सुन्छन्, सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलले आएर तिनीहरूको हृदयबाट वचन लगिहाल्छ। कतिजनाको जीवनबाट वचन लगिहाल्छ। तपाईँले वचन लान नदिनुहोस्। परमेश्वरको वचन, सुनेको वचन नि, कोही कोहीले मैले हाम्रो प्रायः जसो म्याक्सिमम् विकमा मैले के गर्छु, हप्तामा हामी घर जाँदा मैले सोध्छु गाडीमा, आजको वचन कति हृदयमा बस्यो त ल भन है सबले भनेर मैले सबैलाई सोध्छु, 4-5 जना मान्छेलाई, कति हृदयमा बस्यो तिम्रो हृदय? अघि बोलेँ नि त एक घन्टा, सुन्यो कि सुनेनौ? सुने है। अनि उनीहरूले चाहिँ यो कुरा हृदयमा बसेको छ। अनि अहिले वचन सुन्नुभयो, हृदयमा पसेन भने तपाईँ यत्तिकै बस्नु फाइदै हुँदैन, बिर्सिनु भयो भने झन् फाइदै छैन। के गर्यो तपाईँको वचन? हृदयबाट दियाबलले वचन लैहाल्यो। तपाईँ त खालीको खाली हेरेको हेरै। वचन हृदयमा छैन भने आशिष कसरी आउने? किन आउँदैन आशिष? तेरा ध्यान किधर है? तेरो हृदयमा वचन छ कि छैन? मलाई आशिष किन आएन? मेरो प्रार्थना किन सुनवाई हुँदैन? ए बाबा, वचन खोसियो कि छ? विश्वास खोसियो। वचन खोज्नु फेरि विश्वास खोज्नु हो। विश्वास खोजेपछि सबै खोसियो, स्वर्गै खोसियो। विश्वास नभए मुक्ति नै पाउँदैन। मुक्ति दिने भए जबरजस्ती सबलाई मुक्ति दिने होइन, विश्वास हुनेले मात्रै मुक्ति पाउँछन्। चङ्गाई सबैलाई होइन, विश्वास गर्नेलाई मात्रै हो। नत्र कि परमेश्वर हरेक आफै आएर हस्पिटल हस्पिटल भेटेर हस्पिटल खालि आफै गरे पनि भइगयो थियो त। उहाँ आफै आउने, तपाईँले निस्की टच टच टच, यसो आइदिने क्या रातभरि, मणिपालमा होस् गण्डकी हस्पिटलमा होस्, यसो आउने एक रात आएर पोखराका सबै हस्पिटल खाली गरिदिने। उहाँले आएर धेरै प्रार्थना त गर्नु पर्दैन, touch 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 है, 100 सेकेन्डमा 100वटा बिरामी भइहाल्छ, निको भइहाल्छ है, कति हजारै सेकेन्ड होलान्। एक रात आयो भने त पुरै पोखरा खाली हुन्छ, हस्पिटल खाली, डक्टरहरू हेरे हेरे हुन्छ। त्यसरी काम गर्नुहुन्न, किनभने विश्वास नभएको घर जबरजस्ती गएर चङ्गाइ गर्ने, टच गर्ने गर्नुहुन्न। सबैले भन्नुहोस्, विश्वास नभएको ठाउँमा येशू जबरजस्ती आएर निको पार्ने काम गर्नुहुन्न। आमेन। यदि कोही निको भयो भने कि कसैको विश्वास त थियो होला नि त त्यहाँ। कतिले भन्थे त्यो छारे रोग लागेको मान्छे कसरी निको भयो भने त्यसमा विश्वास, त्यसको बाउ आएको थियो नि त ल्याएर, बाउले विश्वास गर्यो नि त। कनानी स्त्रीको आमा आयो त, कप्तानको नोकर निको, कप्तान आयो नि त विश्वास गरेर है। कोही न कोही आउनुपर्छ। रगत बग्ने स्त्रीले के अरे विश्वास गरे, के भनी मुखले भन्थे, मैले छोए कि निको हुन्छु, छोए कि निको हुन्छु, छोए कि निको हुन्छु भनिराख्थे। कति वर्षसम्म भनी, झन्डै 3 वर्षसम्म भन्यो होला, यसुलाई छुन पाएँ निको भइहाल्थेँ म, छुन पाएँ निको भइहाल्थेँ, छुन्छु निको हुन्छु, छुन्छु निको हुन्छु। एक दिन आउनुभयो, छुन्छु भनेको चट्ट छोयो निको भइगयो है। उसले कहीँ पद पढेको पनि थिएन, केही पनि थिएन, उसँग बाइबल पनि थिएन, उसँग केही पनि थिएन, एउटा मात्रै थियो रगत बग्ने रोग बाहेक अरू केही थिएन। पैसा सबै सकिसकेको छ, डाक्टर वैद्यको हातबाट कति दुःख पाए पाए, तर भएको थिएन। उसले भने मुखमा म छुन्छु निको हुन्छु, हुन्छु हुन्छु, छोइ निको भई। आमेन। छोइ निको भई भनी।
त्यस कारणले गर्दाखेरि विश्वास नगरिकन परमेश्वरले काम गर्नुहुन्न। अनि विश्वास हुनलाई वचन चाहिन्छ, वचन हृदयमा बस्नु पर्यो, हृदयमा प्रशस्त हुनु पर्यो, त्यसपछि विश्वास उत्पन्न हुन्छ। हृदय र मुखमा पनि घोषणा गर्नुपर्छ, दाबी गर्नु पर्यो। आमेन। हुन्छै हुन्छ, हुन्छै हुन्छ। सबैले भन्नु, ढुक्क भन्नुहोस्, ढुक्क हुन्छ भन्नुहोस्। भएन भने किन भएन? कि तपाईँले बोल्नु भएन, कि तपाईँले उल्टो बोल्नुभयो? चर्चमा आउने चाहिँ यसो गरिबले धनी भएको छु, घर गयो भने दुखारी मान्छे, मेरो के काम छ त नि, कामै छैन, गरिब मान्छे, म यहाँ गरिब ठाउँमा जन्मेको, मेरो बाउ गरिब, मेरो आमा गरिब, मेरो आफन्त गरिब, मेरो पुस्ता गरिब, म गरिब भन्नुभयो भने अनि त्यो गरिबीका भूतहरू आएर तँलाई पनि म गरिबीमै मार्छु, तँ पनि मर्छस् तर गरिबीमै मर्छस्। अनि त्यहाँ भएको खुबी क्षमता पनि हराउँछ, साहस पनि हराउँछ, आँट हराउँछ, हिम्मत हराउँछ। अघिल्लो हप्ता हामीले काम गऱ्यौँ नि, काम गऱ्यो भने आशिष हुन्छ। हातको काममा, सिपमा काम गर्ने मान्छे सिपालु हुँदै जान्छ, अल्छी मान्छे झन् झन् असिपालु हुँदै जान्छ, सिद्धियो, गरिब हुँदै जान्छ। कामले के गर्छ? व्यक्तिलाई सिपालु बनाउँदै जान्छ। त्यो भएर केही गर्नुहोस्, सबैले भन्नुहोस् केही गर, सिपालु हुँदै जाऊ, अनि तपाईँको आवश्यकता हुनेछ। होइन, केही सिप छ भने तपाईँलाई कोही न कोहीले खोज्दै आउनेछ एक दिन न एक दिन। खोज्यो भने चाहिँ तपाईँलाई बुझ्नु। अब तपाईँलाई है, हामीले अस्ति धारा बिग्रियो घरमा, प्लम्बर खोज्नु पऱ्यो, धुइती खोज्नु पऱ्यो, आयो कि झस छ्यास गरी 500, 3 मिनटमा 500 लिने कोही हो भने प्लम्बर हो। अस्ति यहाँनिर 10 मिनटको 2000 लेख, 10 मिनट नहुँदै 2000 सिपले लयो त। अब यहाँ सबै हेरे हेरे अरू 2000 त्यत्रो नदियो भने उसको सिपले लिएको हो नि त, नदियो भने मिल्छ, डिस्काउन्ट गर्नु मिल्छ, मिल्दैन नि। सिपले जति माग्यो नि 5000 भने दिनु पऱ्यो, समस्या तिमीले गर्नु सकेन, उसले गर्यो। अझ अरू देशमा त झन् महँगो छ, हाम्रोमा त झन् 1-2 हजार मात्रै हो, अरू देशमा त उस्तै पनि 20-25 हजार दिएर पठाउनु छ। छ्यास छोयो, अब केही थाहै हुँदैन। एक दिन हाम्रो त्यो वासिङ मेसिन बिग्रियो, एकजना अगरम बगरम आएर फार 20 मिनटमा चाहिँ सबै बन्यो। कति छैन, 5वटा हात्ती ल्याऊ भन्छ। यो त ओभर भएन भनेको के का ओभर, कि त आफै गर्नु, किन बोलाएको त नि, खुरुक्क ल्याऊ। हजुर हजुर, अब क्या भन्नु त, शिवले पैसा माग्यो, आफ्नो पासो शिव नभएपछि दिन पर्यो। सबैले भन्नु, शिवले पैसा ल्याउँछ, खालि कुरा मात्रै हावा गफ गऱ्यो भने गरिबी ल्याउँछ। त्यो कुरा मात्रै गर्ने मान्छेहरू गरिब हो। कोही घरमा गरिबी छ भने कुरा बुझ्नु, यो कुरा मात्रै गर्दछ, काम केही गर्दैन रहेछ भने बुझ्नुहोस्। कसो हो कुरो? कुरा मात्रै, घर जानु साह्रो गरिबी छ, खाना के खाउँ छैन भने गफ बढी गर्ने मान्छे रहेछ, काम पट्टै गर्दैन, सिप रहेनछ यो मान्छेसँग, बुद्धि नि रहेनछ भनेर बुझ्नुहोस्। फेरि मुखमा नभन्नुहोस्, फेरि कुटेर पठाउनु फेरि। ठिकै छ कुरो, सिपालुले खान्छ, असिपालुले चाहिँ गरिबी आउँछ। ल एनिवे, म सिपालु र असिपालुको कुरा होइन, म चाहिँ यता आएँ वचनतिर। हृदयमा वचन भयो भने काम हुन्छ, विश्वास बढ्छ, विश्वासले स्वर्ग उग्रिन्छ। विश्वास छैन भने हेरेको हेरे, अरूले गरे नि हुँदैन क्या। जस्तै ल चङ्गाइको वरदान आएको, वरदान पाएको अरे, ल मैले नि पाएँ, ल तपाईँलाई दिएँ, प्रार्थना गरेँ चङ्गाइ भयो। अब चङ्गाइको प्रार्थना गरिसकेपछि कि फेरि रोगै जिन्दगीमा तपाईँ आउँदैन त है। अब अगमबानी गरे पनि अब फेरि समस्या होला, अर्को समस्या कसलाई सोध्नु? त्यस कारणले आफै विश्वासमा बलियो भएको सबभन्दा राम्रो। कहिलेकाहीँ चाहिन्छ अरूको प्रार्थना, उत्साह चाहिन्छ, तर कहिले कहिले अब तपाईँलाई सोमबार समस्या होला, सोमबार त सङ्गति हुँदैन, कि त 4 बजे यहाँ हुन्छ, 4 बजे हरेक 4 बजेदेखि 6 बजे सङ्गति हुन्छ है चर्चमा, अन्य भाषा 2 घन्टा, मङ्गलबार चाहिँ सङ्गति हुन्छ, आउनु होला। अब भन्न चाहेको कुरा के हो भने कहिलेकाहीँ जीवनमा नि आफैले आफैलाई उत्साह दिनुपर्ने हुन्छ। ए मेरो प्राण त चिन्ता नगर भन्ने, अनि वचन आफै पढ्ने, घोषणा गर्ने, आफैले आफैलाई उत्साह दिने, आफ्नो साथी आफै बन्ने, कहिले आफू आफूसँग बोल्ने, मुसुको एक्लै हाँस्ने, एक्लै नाच्ने, ठिकै छ भने हेर्नु पऱ्यो भने ऐनातिर जाने, त्यो मान्छे ठिकै नाचेको छ कि छैन यसो हेर्ने ऐनातिर, अच्छा ठिकै रहेछ, राम्रै नाच्दो रहेछ है। त्यो अस्ति 1 घन्टा नाच्यौँ हामी सिक्किममा, एकदम नाच्यौँ।
है। कहिले कहिले चाहिँ धेरै समस्या पऱ्यो भने बढी नाच्नुहोस्, समस्या पऱ्यो भने लामो अनुहारले गएर छिमेकीकहाँ गए गरेर देखाएर काम छैन। समस्या पऱ्यो नाच्ने, राफा शाखा टाका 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 ठा, शैतान हरेको छ, तैँले मलाई अलिकति प्रेसर गर्न खोजे होलास्, म तँलाई प्रेसर गर्छु, लेखिएको छ त पख तँलाई म यसै लेखाएको छ, तँ त मेरो खुट्टा मुनि छस् भनेर शैतानले तपाईँलाई दिमागमा हान्न खोज्छ क्या। कहिले कहिले तनाव ल्याएर तपाईँले उसको वचनले उसको दिमागमा हान्नुहोस्, उसलाई तनाव बनाइदिनुहोस्, ल्या येशूको नाममा, आमेन। कोही कोही आफू तनाव भएर बस्छन्, आफू तनाव हुने होइन, दुष्टलाई तनाव बनाइदिने हो। केले बनाउने? वचनले बनाउने, वचन हान्ने उसको मुखमा है, आमेन। त्यो पनि अहिले हेर्छु म ल। अहिले यहाँ अर्को ठाउँमा यसरी उहाँले वचन पठाउनु भयो। 107:20 हेरौँ त। यहाँ उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो। सबैले भन्नुहोस्, वचन पठाउनु भयो। अनि पठाउनु भनेको के हो? जाने चिज, दौड्ने चिज, जीवित चिज। उहाँ गएर वचन गइसकेपछि के भयो? वचन पठाएर निको पार्नुभयो, तिनीहरूका मृत्युको खाडलबाट उहाँले उकास्नुभयो। सबैले भन्नुहोस्, वचन पठाउनु भयो। पछि समस्या समाधान गर्न उहाँले वचन पठाउनु भयो। वचन चाहिँ सबै समस्याको समाधान हो, सबै रोगको लागि चङ्गाई हो, अशान्तिको लागि औषधि हो, शान्ति हो वचन, निर्बुद्धिका लागि बुद्धि हो, हरेकका लागि जसलाई जे चाहियो त्यसका लागि सबैभन्दा समाधानको चापी नै वचन हो। आमेन। समाधानको चापी वचन हो। त्यही भएर उहाँले वचन पठाउनु भयो। अरू केही पठाए नि हुन्थ्यो नि त, वचन पठाउनु। स्वर्गदूत तब मात्रै एक्टिभ हुन्छन् जब वचन बोलिन्छ। जब वचन तपाईँले घर घोषणा गर्न थाल्नुभयो भने घोषणा गरिराख्नुहोस्, एकैछिन तपाईँको घर स्वर्गदूत आउँछन्। तपाईँ आफै पनि शान्ति महसुस गर्नुहुन्छ। प्र्याक्टिस गर्नुहोस्, आज गएर प्र्याक्टिस गर्नुहोस्। अशान्ति भयो त्यसो भए एकछिन मोबाइल अफ। त्यो मोबाइलले फेरि धेरै डिस्टर्ब गर्छ है, फेरि त्यो मोबाइल अफ। दोस्रो वचन मुखबाट निकाल्ने, त्यसपछि शान्ति तपाईँको घरमा स्वाट्टै पस्छ, स्वर्गदूतहरू आउँछन् र तपाईँको जीवनमा नि दामी आनन्द आउँछ। तपाईँलाई त आहा अर्कै हुन्छ, अर्कै जिन्दगी दामी हुन्छ। तर मोबाइलले चाहिँ डिस्टर्ब गर्छ। तपाईँले दिनभरि मोबाइल हेर्ने, कोही कोही हेर्छ क्या, 6 घन्टा मोबाइल हेर्छन्, 6 मिनट बाइबल पढ्दैन, एक अध्याय नै पढ्दैन। अनि विश्वासमा मेरो प्रार्थना किन आएन, म विश्वासमा किन हिरो भइनँ, म मेरो प्रार्थना किन सुनाइ भएन? ए, तिम्रो मोबाइलले समाधान गर्ला त त्यसो भए त है। हुन त मोबाइलबाट पनि पैसा आउने भए एउटा कुरो थियो, मेरोमा चाहिँ आउँछ है, मैले युज गरेको कारणले। मेरोमा मोबाइल चलाएको अहिले कति भयो, मैले मेरो मोबाइल चलाउन थालेको 5 वर्ष थियो, 6 वर्ष जस्तो भयो युट्युब चलाउन थालेको। 6 वर्षमा मेरो त्यही 25 देखि 30 लाख आइसक्यो होला। मैले चलाएर पनि 30 लाख त आयो त, 30 लाख आइसक्यो, मैले खाइसकेँ। तर त्यो उद्देश्य चाहिँ त्यो उ गर्नु होइन, वचन पठाउनु हो। संसारभरिका देशहरूमा यो अनलाइनको माध्यमबाट येशू प्रचार्नु, येशूको राज्य गर्नु हामीलाई चाहिँ कुनै त्यहाँ अरू लोभ होइन। हाम्रो खाँचो फेरि त्यो युट्युब स्रोत पनि होइन। मैले मोनिटाइज पनि गर्दैन, एकजना साथीले गरिदिएको, आउँछ भने पनि थाहा थिएन। पछि त्यो चलाउँदा चलाउँदा 2 वर्षपछि तपाईँको पैसा आएर बसिरहेछ भनेर भनेको युट्युबमा। अनि कति आएर रहेछ त भनेको त 6 लाख आएर बसेर रहेछ त्यहाँ सुरुमा, सुरुको खेपमा मैले निकालेको पनि 6 लाख आएर बसेँ। त्यसपछि सोफाको लागि प्रार्थना गरिरहेको थिएँ, राम्रो खाले सोफा पोखरामा राम्रो कुन चाहिँ छ त्यसमा बसेर प्रार्थना गर्नुपर्छ, राम्रो खाले। त्यसपछि त्यो सोफा ल्याएँ, अर्को के छ दराज ल्याऊ, फ्रिज ल्याऊ, अर्को के ल्याऊ, अर्को के ल्याऊ, त आइ त गयो त। मैले फेरि त्यसको लागि गरेँ, प्रभुले दिएपछि त्यसरी पनि। मैले भन्न चाहेको कुरा के हो भने मोबाइलमा समय बर्बाद नगर्नुहोस्। त्यत्तिकै अरूको लाइक कमेन्ट गर्दै हुने नहुने कुरा गर्दै बस्ने, अनि परमेश्वरको वचन स्वर्गबाट नै आशिष आउँदैन। आफ्नो मोबाइल चलाएर पनि है दुनियाँको भिडियो हेरेर आशिष हुँदैन, आफ्नो भिडियो उता फालेपछि बल्ल आशिष आउँछ। अनि प्रार्थना गर्दा सकभर मोबाइललाई टाढै राखिदिनुहोस् है। नजिकको साथीलाई भन्नुहोस्, प्रार्थना गर्दा वचन पढ्दा मोबाइल टाढै होस्। मोबाइल चार पटक मोबाइल टाढा राख्नुहोस्। कुन कुन अरे? प्रार्थना गर्दा 1, वचन पढ्दा 2, राति सुत्दा पनि मोबाइल छेउमा नहोस्। फेरि राति त्यो कति बजे सुत्ने हो त्यति बेला मोबाइल टाढै राख्नुहोस्, परै राखेर सुत्नुहोस्। अनि अरू महत्त्वपूर्ण काम गर्दा नचलाउनुहोस् है। ल, अरू चलाउँदै नचलाउनु भने होइन है। त्यस्तो अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, मेरो मोबाइलले मलाई फोनोग्राफीमा फेरि लैगयो भने, मैले भने मोबाइल फुटालिदेऊ। त्यसो भए जेले समस्या ल्याउँछ त्यसलाई फालिदिइहाल्नुपर्छ है। साइलीको भट्टीले मलाई बिगार्यो भन्यो भने भट्टीतिर नजाउनु त, यताको बाटो जाउँ नि त। रक्सी खाने बानी छ भने त्यो परिचय त्यहाँ नजिक गयो भने खा हुन्छ भने यताबाट जाने, नराम्रो कुरो हेरौँ हेरौँ हुन्छ भने राम्रो साथी बनाएर उसलाई छोड्दै नछोड्ने। मलाई तपाईँको पर्सनल पिए बनाउनुहोस्, पर्सनल एसिस्टेन्ट बनाउनुहोस् भनेर छेउछेउमा हिँड्नुहोस्। अर्को अगाडि हेर्दैन त नराम्रो त, छुटकारा भयो। प्रार्थना नि गर्ने, प्रभुसँग नजिक भयो भने संसारका कुराहरू घिन लागिहाल्छ, तपाईँ तुरुन्तै पवित्र आत्मा बोल्नुहुन्छ गलत गरिस् है भनेर। त्यस कारणले परमेश्वरसँग नजिक हुनु धेरै आशिष छ। आमेन। अनि वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो। वचन पठाएर उहाँले हरेक समस्या समाधान गर्नुहुन्छ। मत्ती 8:8 र 10 पनि त्यही लेखेको छ। मत्ती 8मा, तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्न योग्यको म छैन, तर वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। सबैले भन्नुहोस्, वचन मात्र बोलिदिनुहोस्, वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। भनेपछि नोकर र के समस्या थियो? पक्षघात, प्यारालाइज थियो। वचनले प्यारालाइज पनि निको पार्दो रहेछ। वचनले रोग, हरेक रोगको औषधि हो वचन। यहाँ त्यही भन्यो त, वचन पठाइदिनुहोस्। 10 पद, तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएकै थिइनँ। वचनमा विश्वास गर्ने, लेखेपछि पुग्यो, लेखेपछि पुग्यो, प्रतिज्ञा देखेपछि पुग्यो, अब मलाई त के चाहियो र, अब त मैले है। एकचोटि याकुबले भन्छन् नि योसेफलाई, मैले त योसेफ जिउँदो रहेछ भने थाहा पाएँ, योसेफलाई भेटेँ, अब त मलाई के चाहियो र, मैले योसेफ भेटेँ भने जस्तै तपाईँलाई मैले त वचन पाएँ, प्रतिज्ञा पाएँ, अब मलाई के चाहियो र। आमेन। वचन भए के चाहियो र? वचनले तपाईँलाई एकदमै सबै कुरा, वचन वचन वचन। अहिले पनि त्यहाँ मेरो प्रार्थना रुम छ एउटा, त्यो प्रार्थना रुममा लगभग 150 जस्तो पदहरू छन् त्यहाँ, 150-200 होला। एउटा दराज छ किताब राखेको, त्यो भरि बाहिर पत्तै पदले टाँसेको छ, पत्तै पद। अनि जब जब प्रार्थना गर्छौँ अनि यसो आँखाले एउटा पद झप्पै आउँछ, अनि त्यो पद पनि कहिलेकाहीँ त एकदम आशिष आउँछ क्या, जिउँदो भएर निस्किन्छ वचन, परमेश्वरै बोले जस्तो लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ परमेश्वर चाहिँ दराजबाट बोले जस्तो लाग्ने, दराजबाट टणङ टणङ आवाज होइन कि दराजको वचनले जिउँदो भएर निस्किने क्या त्यहाँ। आमेन। यस्तो परमेश्वर खुसी। येशू चाहिँ के हुनुभयो? आश्चर्य मान्नुभयो, किनभने कसैले वचनमा ढुक्क भएर विश्वास गर्यो। यदि त्यो प्यारालाइज त्यसरी निको भयो भने उन्नति वचनमा, सफलता वचनमा, चङ्गाई छ, लुकेको छ, आनन्द, आशिष, लामो आयु, सबै थोक परमेश्वरको वचनमा छ। आमेन, आमेन। तर येशू प्रभुले के भन्नुभयो? दुष्ट आयो, लेखिएको छ, समस्या आयो, लेखिएको छ। यति गर्न सक्यो भने नि धेरै फाइदा हुन्छ। विश्वासीले यति काम गर्न सक्यो भने नि खतरा भइहाल्छ। लेखिएको छ, सबैले भन्नुहोस् त, लेखिएको छ। यो चाहिँ भन्न सिक्नु पर्यो क्या। हेर्नुहोस् त, येशूले के भन्नुभयो? येशूबाट पनि सिकौँ हामी। मत्ती 4:1-11 सर पढौँ ल, किनभने वचन पढ्नु जरुरी छ। हेर्नुहोस्, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। परीक्षा गर्नेले भनेको दियाबलसले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी बनाउन् भनी आज्ञा दिनुहोस्। येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ। 5 पद, दियाबलसले फेरि पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो। उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने लेखिएको छ। उसले पनि लेखिएको छ भन्न सिक्यो है। उहाँले आफ्ना भजन सङ्ग्रह 91बाट कोट गर्यो। उहाँले आफ्ना स्वर्गदूतलाई जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गाबाट। भजन सङ्ग्रह 91 को कति कोट गर्यो? 11 र 12। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। हाम फालेर जथाभावी बचाउनुहुन्छ भनेर हाम फाल्ने होइन। परमेश्वरले बचाउनुहुन्छ भन्दैमा चाहिँ गाडी चाहिँ 200को स्पिडमा कुदाउनु पनि भएन, छतबाट हाम फाल्न नि भएन।
परमेश्वरले बचाउनुहुन्छ भने जे पाए त्यही गर्नु भएन। फेरि दियाबलसले उहाँलाई भन्यो, अग्लो पर्वतमा लगेर संसारकै राज्य र तिनको वैभव उहाँलाई देखायो। उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने सबै थोक म तपाईँलाई दिनेछु। येशूले त्यसलाई भन्नुभयो, तैँ ए शैतान, त दूर भइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु। दियाबलस उहाँलाई छोडेर गयो, स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे। यहाँ येशूले तीनचोटि परीक्षा गर्यो शैतानले। एकचोटि भन्यो ढुङ्गालाई रोटी बनाऊ भन्दा लेखिएको छ रोटीले बाँच्दैन है दुष्ट, लेखिएको छ भनेर भन्नुभयो, व्यवस्थाबाट कोट गर्नुभयो। फेरि लगेर छतबाट हाम फाल्नु घरबाट लेखिएको छ परीक्षा नगर्नु। फेरि लगेर सबै कुरा दण्डवत गर्नु, सबै संसार तपाईँलाई दिन्छु भन्थ्यो। किनभने त्यो संसार आदमलाई दिनुभयो परमेश्वरले बनाएर, आदमले शैतानलाई दियो। त्यो संसार येशू भेट्नुभन्दा पहिला संसारको मालिक शैतान थियो, बुझ्नुभयो नि? येशू ख्रीष्ट पछि आएर त्यसलाई प्यारालाइज बनाएपछि त्यो अधिकार फेरि आफूलाई लिनुभयो। अहिले संसारको मालिक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, संसार भनौँ न स्वर्ग सबै कुराको। अनि हामी उहाँको सन्तान र उहाँको दुलही, उहाँको परिवारको सदस्य, उहाँको शरीरको अङ्ग, उहाँको रगतले किनेको उहाँको मण्डली हौँ हामी, अथवा अहिले हामीलाई दिनुभएको त्यो अधिकार अहिले हाम्रो हातमा छ। आमेन। त्यही भएर उहाँले भन्नुभयो नि मत्तीको पुस्तक 16:19 तिमीले जे बाँध्यौ बाँधिनेछ, जे खोल्यो खोलिनेछ, किनभने स्वर्गको राज्य साँचा तिमीलाई दिएको छु। कसलाई दिएछु अरे? दियाबलबाट खोसेर कसलाई दिएछु? प्रकाशको पुस्तकमा पनि त्यही भन्नुभयो एक अध्यायमा, मैले साँचाहरू मसँग छ। अब मत्ती 28:18 उहाँले भन्नुभयो स्वर्ग र पृथ्वीको समस्त अधिकार अब मलाई दिएको छ भन्नुभयो। आमेन। त्यसले गर्दा अहिले सबै कुरा उहाँको। एफिसी 1:21 पनि त्यही भन्छ, सबै शक्ति, राज्य अनि सबै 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 कुराको मालिक उहाँ हुनुहुन्छ। त्यस कारणले लेखिएको छ भनेर भन्नुभयो। यदि येशूले त्यसरी वचन प्रयोग गर्नुभयो, व्यवस्थाको पुस्तक कोट गर्नुभयो भने तपाईँ र मैले पनि वचन कोट गर्न सिकौँ, वचन कोट गरौँ, लेखिएको छ भन्न सिकौँ। यदि तपाईँले यति गर्नुभयो भने नि तपाईँको जिन्दगी बन्यो क्या। लेखिएको छ यो गरिबी मेरो भाग होइन, येशूको कोर्राको चोटले म निको भएँ, येशूको गरिबीले धनी भएँ। लेखिएको छ म येशूसँग स्वर्गीय स्थानमा बसेको छु। लेखिएको छ मेरा पाप धोएर येशूको रगतले धोएर धर्मी भएको छु। लेखिएको छ म राजा र पुजारी हुँ। लेखिएको छ म परमेश्वरको प्रिय सन्तान र उत्तराधिकारी हुँ। लेखिएको छ म सब काम गर्न सक्छु। लेखिएको छ फिलिपी 4:13 म सब काम गर्न सक्छु, यो ठुलो होइन, यो केही पनि होइन। लेखिएको छ भन्नेको भनेकै भनेको भनेकै। तपाईँको प्रार्थना बिहान ए पिता यो देऊ उ देऊ भन्दा नि लेखिएको छ भनेर भनेर टक्कै माग्नु भने सबै पाउनुहुन्छ। तर त्यो नआउँदासम्म धन्यवाद दिइराख्नुहोस् है। फेरि कहिलेकाहीँ तुरुन्तै तपाईँले माग्नुभयो, स्वर्गदूत जान्छन् त्यो पुरा गर्नलाई, तर त्यो देखा नपरुन्जेलसम्म धन्यवाद यो कुरा आइसक्यो, धन्यवाद आइसक्यो भनिराख्नुहोस्, त्यो हुन्छ नै। आमेन। हामी अहिले अगाडिको भवन बनाउँदैछौँ नि, यो चर्चलाई ठुलो बनाउँदैछौँ, यता पछाडि बाल्कोनी बनाउनेछौँ, सबै ऋणमुक्त हुनेछ। किन? हाम्रो भनाइ नै त्यही छ, हामी जे गर्छौँ ऋणमुक्त गर्छौँ भनेर चाहिँ। आमेन। अनि जुट्न पनि त्यस्तै गरी जुटिराखेको छ, हाम्रो प्रार्थना पनि त्यही हो। अनि घोषणा नबिगार्नुहोस्, सुरुमा एउटा, पछि फेरि उल्टो बोल्नुभयो भने फेरि त्यो उल्टो होला नि फेरि। त्यस कारणले भनिराख्नुहोस्। सबैले भन्नुहोस् त, म मर्दिनँ, मेरो अनिष्ट हुँदैन, मसँग धेरै गवाही हुन्छ, म धेरै शक्तिशाली छु, दुष्टले मलाई छुन नि सक्दैन, म एकदम विजेता हुँ, येशू मेरो साथमा र पक्षमा हुनुहुन्छ, येशूको नाममा शैतान मेरो खुट्टा मुनि छ, येशूले त्यसलाई हराउनु भएको छ अनि त्यो विजय मलाई दिनुभएको छ। म विजेताभन्दा बढ्ता छु, म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। म डराउन्न, हिम्मत हार्दिनँ। आमेन। वचन कोट गरौँ। कहिले कहिले परमेश्वरलाई याद गराउनुहोस् क्या। तपाईँले यसो भन्नुभएको हो नि, मेरो छोराले याद गराए जस्तै। तपाईँले यसो भने होइन, तपाईँको वचनमा यसो लेखाएको छ, पुरा गर्नु पर्यो बुवा, परमेश्वर बुवा यहाँ यसो लेखाएको छ भनेर। किनभने यशैयाको पुस्तकमा 43:26 भन्छ, मलाई मेरो प्रतिज्ञा याद गराऊ। एनकेजेबी न्यू किङ जेम्स भर्जन भन्ने बाइबलमा यशैया 43:26 भन्छ, पुट मी इन रिमेम्बरेन्स भन्छ। अर्को बाइबलले स्ट्यान्डर्ड बाइबलले भन्छ रिमाइन्ड मी my word भन्छ। अर्कोमा भन्छ call me to remind, CPDP भन्ने बाइबलले CPDV भन्ने, call me, remind me, put me in remembrance. मेरो निम्ति बितेका कुराहरूको पुनरावलोकन गर, हामी आपसमा कुरा छलफल गरौँ, त निर्दोष ठहरिन आफ्नो कुरा पेस गर। सबैले भन्नुहोस् वचन पेस गर, कुरा पेस गर भन्छ नेपालीमा, अङ्ग्रेजीमा मलाई वचन याद गरा, तेरो कुरा राख, वचन याद दाबी गरेर कुन चाहिँ दाबी गरेको छस् मलाई याद गर। सबैले भन्नुहोस् वचन याद गराउँ। भनेपछि उहाँलाई तपाईँको वचन यसो ल्याएको छ है बुवा, मैले आफै मागेको होइन, तपाईँको वचन अनुसार मागेको भन्दा झन् छिटो पाउने भयो। त्यो भएर प्रार्थना गर्दा वचन अनुसार माग्यो भने झन् छिटो पाउने भयो, आधिकारिक हुने भयो। स्वर्गदूत र परमेश्वरले चाहिँ आधिकारिक र लिगल मान्ने भए, जसरी पनि जे पाए त्यही माग्यो भने नहुने भयो। त्यसबारे लिगल र आधिकारिक हुनको लागि हामीलाई चाहिन्छ। आमेन। त्यस कारणले त्यही भएर वचन सुनाइबाट मात्रै विश्वास आउँछ है फेरि है। त्यसरी प्रतिज्ञा दाबी गर्नुहोस्। वचन अब विश्वासमा भरिनु पर्यो। वचन रोमी 10:17 त्यही भन्छ, मजाको पद छ क्या रोमी 10:17। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ, सुनाइबाट विश्वास आउँछ अरे, वचन सुनाइबाट। डर केबाट आउँछ? तपाईँले भूतको कुरा सुन्नु भने डर आउन थाल्छ। मिडियाको कुरा सुन्नु भने तपाईँलाई डर लाग्छ। धेरै मिडिया चलाउनेहरू डराउँछन्, याद छ? वचन चलाउनेहरू डराउँदैनन्, सिंह जस्ता आँटिला हुन्छन्। अब मोबाइलमै पनि वचन हेऱ्यो भने ठिकै छ, ए यता लडाइँ भयो अरे, अब तेस्रो विश्वयुद्ध हुन्छ, अब मिसाइल आएर कहाँबाट कतिखेर मेरा मिसाइल आउने हो भनेर मिसाइल टाउको थाप्छन्, कहाँबाट मिसाइल आउने हो, कहिले के आउने हो, आमामामा यो हुने नहुने, अब आइसक्यो हानिसक्यो भने जस्तै, अब अमेरिकन सेना आयो अरे, को को आयो अरे, के के आयो अरे, लडाइँ भयो अरे, अब बर्बाद भइगयो। जेसुकै होस् तपाईँ यतातिर ध्यान गर्नु, जेसुकै होस् तपाईँको टाउको किन दुख्ने, त्यतिकै किन दुखाउने, खाइ नपाई छाला टोपीलाई जहाँ जहाँ लडाइँ हुन्छ तिनीहरू टेन्सनमा, तपाईँ किन टेन्सन गर्ने? खाइ नपाई छाला टोपीलाई लडाइँ अन्त भएको छ, टेन्सन तपाईँलाई किन? है अस्ति एकजना डार्लिङको माइतीतिर गयौँ, पग्लकै ढलेर मरेछन्। अनि क्यारे मरेको त भन्दाखेरि कोभिड आयो हाम्रो घरतिर आइपस्यो, मेरो घरमा पनि मलाई नि छोयो भने, मेरो मान्छेलाई नि कोभिड आएर मऱ्यो भने, रोग लागेर पनि होइन, कोभिड आइगयो मेरो गाउँमा पसिगयो भनेर ए मरे, कोभिड आएर मरे। डर हेर्नुहोस् त त्यति बेला त नि मान्छे कोही कोही त कोभिड लागेर मरे, कोही कोही डरले मरे। विश्वयुद्ध फर्स्टमा होला, फर्स्ट विश्वयुद्ध पहिलो वर्ल्ड फर्स्ट वर्ल्ड वारमा कि सेकेन्ड वर्ल्डमा हो, सेकेन्ड वर्ल्ड वारमा होला। लडाइँमा लड्नेहरूभन्दा चिन्ता र डरमा मर्नेहरू धेरै थिए। लडाइँमा मर्ने 3 लाख जस्तो मान्छे मऱ्यो भने चिन्ताले 10 लाख मऱ्यो, 3 गुणा बढी मान्छे चिन्ताले मरेको। कति अरे? 3 गुणा बढी। चिन्ता गरेर के होला मेरो भविष्य। वचन पढिराख्नुहोस्, वचनले जे भन्छ त्यसो भए मेरो उन्नतिको लागि छ मेरो योजना। यर्मिया 29:11 मेरो भाग यही हो, भजन 91 अनुसार म सुरक्षित छु, ढुक्क छु। मेरो अगाडि 1000, दाहिनेतिर 10,000 मरे पनि, 11,000 मरे पनि मेरो केही हुँदैन। येशूको नाममा वचन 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 हरेक दिन भजन 91 कण्ठ गरिराख्नुहोस्, बोलिराख्नुहोस्। घरबाट बाहिर जाँदा भजन 91 है हरेक दिन। सुत्दा डर लाग्छ, सुत्दा समस्या छ, भजन चर्को गरेर 91 पढ्नुहोस् त अनि सुत्नुहोस्। तपाईँलाई के दुष्ट आउँदै आउँदैन, दुष्ट त यो घर भजन सङ्ग्रह पढ्छन् भनेर नि पहिल्यै टाढा जान्छ। सपना नराम्रो देख्नु भएको? त्यसो भए त्यही गर्नुहोस्, भजन सङ्ग्रह चर्को गरी 91 पढेर सुनाइदिनुहोस् त दुष्ट सुष्टलाई। कहिले कहिले दुष्टलाई पनि सुन्नुपर्छ, ए अरुवा भाग। कहिले कहिले सपनामा आएर दुःख दिन सक्छ। सपना 3 किसिमले देखिन्छ, एउटा बढी सोचेको सोचै गऱ्यो भने पनि देखिन्छ, अर्को दुष्ट आएर तर्साउने काम पनि गर्छ बेला बेला, कहिले कहिले परमेश्वरले पनि देखाउनुहुन्छ। तर परमेश्वर जिउँदो वचन दिइसके अझ सपना किन जानु पर्यो? हातमा बाइबल विश्वास गर्दैन भने सपना आयो के विश्वास गर्ला यसले? हातमा आफै लेखेको हो क्या, परमेश्वरका मान्छेले लेखे, परमेश्वरको सास हातमा हालिदिएछु, परमेश्वरको इच्छा हो यो। अस्ति एकजनाले क्वेसन सोध्नुभयो, परमेश्वरको इच्छा कसरी पत्ता लगाउने? मैले भने यो पढ, यो परमेश्वरको इच्छा। आमेन। त्यो त्यस कारणले वचनलाई हामी एकदमै जरा हुनु जरुरी छ। आमेन। विश्वास भयो भने के हुन्छ? सबै कुरा सम्भव हुन्छ। कलसी 3:16 यही भन्छ, ख्रिस्टको वचन तिमीहरूमा तिमीहरूको हृदयमा प्रशस्तसँग बास गरोस्। सबैले भन्नुहोस्, हृदयमा वचन बास गरोस्। कति कति मात्रामा? प्रशस्त मात्रा। किन? वचन बस्यो भने त विश्वास बस्यो, सबै अचम्मै भइहाल्छ। आमेन। त्यही भएर अर्को ठाउँमा होशे 4:6 भन्छ नि, मेरा प्रजा ज्ञानको कमीले नष्ट भएको छ। के को कमीले अरे? वचनको ज्ञानको कमीले। आमेन। त्यस्तो छ। अनि वचनले ज्योति दिन्छ, वचनले चाहिँ बुद्धिमान बनाउँछ। एउटा यर्मिया 23:29 पढौँ ल, म यो साह्रै मनपर्छ, यो तपाईँले पढिराखेको पनि खण्ड होला। यहाँ यसो लेखेको छ, यर्मिया 23:29, के मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चुर चुर पार्ने के त्यो मेरो ठुलो घन चाहिँ छैन र? परमप्रभु भन्नुहुन्छ। सबैले भन्नुहोस्, मेरो वचन आगो। ल भन्नुहोस्, आगोले डढाउन नसक्ने केही छ? आगोले डढाउन नसक्ने केही छ? फलाम धरी गलाउँछ, सुन धरी गलाउँछ, यस्ता त्यो अगरम बगरम सारा जलाएर खरानी ध्वस्त बनाइदिन्छ आगोले। तपाईँका समस्या वचनको अगाडि खडा हुन सक्दैन। वचन भयो भने नि त्यो सब ढुटो बनाइदिन्छ वचनले। सबैले भन्नुहोस्, वचन आगो हो, समस्यालाई डढाएर ढुट्टो बनाइदिन्छ, तब खरानी बनाइदिन्छ है। वचन घन हो। घन भने के हो? खतरा फलामको औजार हो, जसले के गर्न सक्छ? चट्टानहरू, फल, ढुङ्गाहरू जसुकैलाई पनि काट्न सक्छ। त्यस कारण वचनले चाहिँ पहाडहरू भत्काउन नि सक्छ, वचनले जे नि गर्न सक्छ। वचन परमेश्वर हुनुहुन्छ। त्यसैले वचन चाहिँ के गर्नुहोस्? वचनले हृदय भर्नुहोस्, वचन दाबी गर्नुहोस्, तपाईँको जीवन साह्रो राम्रो हुनेछ। नतर के जस्ता तस्तै। हामी स्वर्गबाट धेरै केही गर्न चाहन्छौँ भने, अब व्यापारी हो भने पनि वचनले भरिएर, अभिषेकले भरिएको व्यापारी। सानो नसोच्नुहोस्, तपाईँको डिएनएमा येशूको रगत छ, तपाईँको येशूको रगत खाएको, हामी रगत खान्छौँ नि, ममा येशूको जीवन छ, येशूको बलिदान छ, येशूको म धर्मी हुँ। अब धर्मीले व्यापार गरेपछि जे गरे नि हुन्छ, अचम्म हुन्छ। तपाईँको व्यापारमा स्वर्गको हात, तपाईँको घरमा स्वर्गको हात, तपाईँको जागिरमा, त्यो जागिर जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँ आशिष हुन्छ तपाईँ त्यहाँ भएको कारणले। तर तपाईँसँग परमेश्वर हुनु पर्यो। किनभने योसेफ चाहिँ पोतिफरको घरमा जाँदा घरमा काम गर्दा पनि आशिष, बारीमा काम गर्दा पनि आशिष, खेतमा काम गर्दा आशिष, जहाँ जाँदा योसेफ त्यहाँ आशिष हुन्थ्यो, किनभने परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। तपाईँ जहाँ काम गर्नुहोस् तपाईँ सफल हुनुहुनेछ, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। अनि परमेश्वरको वचन विफल हुँदैन। लुका 1:37 त्यही भन्छ, एनआइभीले, परमेश्वरको वचन विफल हुँदैन। तर अर्को ठाउँमा के भन्छ? परमेश्वरको निम्ति कुनै कुरा, वचनको निम्ति कुनै कुरा असम्भव छैन। सबैले भन्नुहोस्, परमेश्वरको वचनको निम्ति कुनै कुरा असम्भव छैन, वचनको लागि सम्भव छ। किनभने वचनले पृथ्वी बनाएपछि वचनले सबै कुरा बन्यो। त्यही भएर लुका 1:38 मरियमले भनिन्, मलाई तपाईँको वचन अनुसार होस्, तपाईँको वचन म विश्वास गर्छु भने उनले विश्वास चुनिन्। मरियमले भनिन्, हेर्नुहोस् म तपाईँकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। सबैले भन्नुहोस्, हे पिता मलाई तपाईँको वचन अनुसार होस्। हे पिता मलाई तपाईँको वचन अनुसार होस्। आमेन। भनेपछि वचनमा लेखेको प्रतिज्ञा अनुसार होस्। त्यो भएर वचन चाहिँ जीवित छ। तिनवटा कुरा जीवित छन्। परमेश्वर जीवित हुनुहुन्छ, उहाँको वचन जीवित हुनुहुन्छ, उहाँको रगत जिउँदो छ, उहाँको नाउँ पनि जिउँदो छ। चारवटा कुरा जिउँदैछन्। हामी जीवित परमेश्वर मान्छौँ, हामीलाई बनाउने परमेश्वरलाई मान्छौँ। हामी आफै बनाउने होइन, परमेश्वर बनाउँछन् धेरैले। कोही कोही परमेश्वर बनाउने कम्पनी पनि खोलेका हुन्छन्, बजारमा किन्न नि पाइन्छ। त्यस्तो होइन, हामी परमेश्वरले हामीलाई बनाउनु भएको। त्यस कारण उहाँको लागि सम्भव छ। धोकामा नपरौँ, छलमा नपरौँ, वचनले हृदय भरौँ। वचनका हरेक प्रतिज्ञाहरू यस एन्ड आमेन हुन्छ। हेर्नुहोस् त, दोस्रो एउटा अर्को दुईटा पद पढेर म तपाईँलाई टुङ्ग्याउँछु। दोस्रो पत्रुस 1:4, 2 पत्रुस 1:4 यहाँ भन्छ, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञा दिनुभएको छ। यो अनमोल र महान प्रतिज्ञा दाबी गर्नुहोस्। सबैले भन्नुहोस्, अनमोल र महान प्रतिज्ञा मलाई दिइएको छ। कस्तो आशिष हो है। खराब रिपोर्टलाई तपाईँ त्यति साह्रो विश्वास गर्नुहुन्छ, हरेक कुराहरू ए लडाइँ चल्यो अरे विश्वास है, के के भएको विश्वास गर्नुहुन्छ। यो अनमोल र महान प्रतिज्ञा तपाईँलाई परमेश्वरबाट प्रेम पत्र हो, यो प्रतिज्ञा पत्र हो, यो परमेश्वरको वचन हो। यसलाई तपाईँले विश्वास गर्नुहोस्, आफ्नो बनाउनुहोस्। महान प्रतिज्ञाहरू लामो आयुको होस् या धनको होस् या सुस्वास्थ्यको होस् या सुरक्षाको होस् या अनन्त जीवनको होस्, पाप क्षमाको होस्, सबै दाबी गर्दै हामी अगाडि बढौँ। सोच बदल्यौँ, जीवन बदलिन्छ। दोस्रो पत्र त्यही भन्छ, यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हौ। अब ईश्वरीय स्वभाव, परमेश्वरको स्वभाव बोकेर हिँड। सबैले भन्नुहोस्, परमेश्वरको स्वभाव, महान र अनमोल प्रतिज्ञा हामीलाई दिएको छ। अन्तमा एउटा पद, दोस्रो कोरिन्थी 1:20, यी सबै 8000 प्रतिज्ञालाई हेर्नुहोस्, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँले हो भन्नुहुन्छ अथवा हो हुन्छ। यसकारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ। हामी सबैले भन्नुहोस् आमेन। अनि हरेक प्रतिज्ञा तपाईँको लागि स्वर्गले आमेन भन्छ, अनि तपाईँ पनि आमेन भन्नुहोस्, दाबी गर्नुहोस्। यो ठुलो भयो हुँदैन, जेसुकै होस्, बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष, आमेन। बाहिर जाँदा सुरक्षा, भित्र आउँदा सुरक्षा, आमेन। म मर्ने छैन, लामो बाँच्नेछु, आमेन। दुष्ट मेरो खुट्टा मुनि, आमेन। मैले भूत धपाउनेछु, आमेन। म सब काम गर्न सक्छु, आमेन। म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ, म विजेता हुँ, आमेन। हो यसरी आमेन आमेन आमेन। सब प्रतिज्ञा, प्रतिज्ञा कति छन्? 8000 भन्दा बढी प्रतिज्ञा छन्। कतिवटा छन् अरे? 8000 भन्दा बढी प्रतिज्ञा छन्। सबै प्रतिज्ञा कोट गर्नुहोस् एउटा एउटा, आमेन भन्नुहुन्छ। सिमरनसँग एउटा किताब थियो, पुस्तक। त्यो पुस्तकमा 1000 प्रतिज्ञा, 1000 सङ्कलन गरेर छन् दाबी गर्ने पदहरू। म जेलमा हुँदा मैले 200वटा दाबी गर्ने पदहरू निकालेको थिएँ, डेली आफै सङ्कलन गरिरहेको थिएँ, 200वटा डेली दाबी गर्ने। कोही कोही चाहिँ हप्ताको एक दिन पनि गर्दैनन्, यहीँ शनिबार पनि आमेन भन्न नि झ्याउलाउँछ कतिलाई। घर पनि एग्रेसिभ हुनु पऱ्यो, घर सङ्गति हुनु पऱ्यो, घर बलियो हुनु पऱ्यो, घर घोषणा गरिराख्नु पऱ्यो। आमेन। सब प्रतिज्ञा तपाईँकै हो। तपाईँ पुच्छर होइन, शिर हो। अल्चारको आमेन भनौँ न, पुच्छर होइन, तपाईँ शिर हो। तपाईँ फेद होइन, टुप्पो हो। ऋण लिने होइन, ऋण दिने मान्छे हो तपाईँ। हरुवा होइन, विजेता हो। आमेन। तपाईँ स्वर्गका परमेश्वरको प्यारो सन्तान हो। तपाईँ पापी होइन, धर्मी हो। येशू तपाईँका लागि मर्नुभयो, तपाईँ उहाँका लागि बाँच्नुहोस्। आमेन। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाईहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजेबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन। गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।